बुढीगण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो? तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो।
मुखले राम राम बगलीमा छुरा हो। यस्ता धेरै महान योद्धाहरूले त लडे, तर कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आज हिटलरभन्दा हजारौँ गुणा अपराधी, पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो।
क्रान्ति भनेको एउटै झट्का पुरा हुँदैन। यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भने
लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, चुनौती हामीलाई स्वीकार्य छ।
क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म।
केपी ओली यसलाई समाधान गर्ने वा यो बारेमा भन्ने भन्दा पनि यसलाई कसरी हुन्छ अझै भड्काउने र समाजमा चाहिँ एउटा खालको उथलपुथल चाहिँ ल्याउने चाहिँ त्यो पक्षमा चाहिँ केपी ओली देखा परेका छन्।
भनेको अहिले
एउटा thank you doctor sir.
हामी पुरै तपाईँको साथमा हुन्छ है, ढुक्क है, साथमा हुन्छ। अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नुहोस्।
दलितहरूले केपी ओलीसँग फाइनल गेम खेल्छन् होइन र भने केपी ओली जे चाहन्छन् त्यो दिन्छ।
कस्तो खालको फाइदा त्यो चाहिँ स्पष्ट पार्नु।
उपल्लो जातको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित यी दुइटै गलत हुन् भन्ने हो। आज तपाईँहरूसँग यो कुराकानी गर्दै गर्दा यो 25औं दिन भइसकेको छ। 25 दिनदेखि हामी काठमाडौँको माइतीघर मण्डलामा बसिरहेका छौँ दलितलाई खै भनेर। विभिन्न राजनैतिक दलहरूले यसमा ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र दिनुपर्छ वा हाम्रो पनि छ भन्ने कुराको चाहिँ ऐक्यबद्धता प्रतिबद्धताहरू आएको छ। तर तपाईँले भनेको जस्तो सरकारी तवरबाट कहीँ कतै यसलाई सम्बोधन गर्नुको साटो अहिलेको राजनैतिक नेतृत्व वा समग्र सरकारको नेतृत्व गरिरहेका केपी ओली कहीँ कतैबाट दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेर उनले चाहिँ हामीलाई प्रतिक्रिया पठाएका छन्। कोही पनि एमालेका दलितहरू चाहिँ त्यो कार्यक्रममा गयो भने कठाल्नो समातेर पार्टीबाट निकालेर घर पठाउने, लात हानेर पार्टीबाट निकाल्ने भन्ने जस्ता उनको चाहिँ अभिव्यक्तिहरू हामीले सुन्नमा आएको छ। अहिले सरसर्ती हेर्दाखेरि अहिलेका प्रधानमन्त्री साम्प्रदायिकता भड्काउने पक्षमा छन्, अहिलेको प्रधानमन्त्री सामाजिक सद्भाव बिथोल्ने पक्षमा छन्। कुनै मानिसहरू लोकतन्त्रमा माग लिएर महिनौसम्म पनि रोडमा उभिँदै गर्दा व्यवस्था गर्ने र त्यसलाई झन् दबाउने खालको जे प्रतिक्रियाहरू सरकारबाट आएको छ। सरकार यो बङ्गलादेश काण्ड दोहोऱ्याउन चाहन्छ, नेपालमा पनि त्यसको रूपहरू देखियोस्, त्यो भेरिएन्टको रूपहरू नेपालमा पनि देखियोस् भन्ने चाहन्छ। केपी ओली यसलाई समाधान गर्ने वा यो बारेमा भन्ने भन्दा पनि यसलाई कसरी हुन्छ अझै भड्काउने र समाजमा चाहिँ एउटा खालको उथलपुथल चाहिँ ल्याउने चाहिँ त्यो पक्षमा चाहिँ केपी ओली देखा परेका छन्।
भनेको अहिलेको सरकार जसरी हुन्छ दलितको आवाजलाई दबाउनुपर्छ भन्ने पक्षमा लागेको हो, तपाईँले भन्नु खोजे यही हो।
दबाउने मात्र होइन, यही बेला दलितहरूलाई तह लगाउनुपर्छ भन्ने पक्षमा छन् उनी। कहीँ कतैबाट दलितहरूले बोले भने तल उनले के भने भने दम छ भने लडेर लिएर जानु, माइतीघर मण्डलामा बसेर जात नजनाउनु भनेको के भनेको? मागेर पाइँदैन, दम छ दलितसँग। अब एकचोटि दलितले दम देखाइदिनु पर्ने बेला आएको छ। उनले जोरी खोजिरहेका छन्, न्यु खोजिरहेका छन्। उनी दबाउने, उनी व्यवस्था गर्ने मात्र होइन, के फरक पर्छ? कम्तीमा हिजो प्रधानमन्त्री बन्दै गर्दा एउटा पनि दलितलाई राजाले, राणाले, तानाशाह भनिएकाले पनि कम्तीमा छेउमा बस्न दिएको यो समुदायलाई एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिएर निषेध गरेर, विभेद गरेर, अपराध गरेर, पाप गरेर, कुकर्म गरेर चाहिँ बाहिर राख्ने छुट्यो है भनेर हामीले चाहिँ इमान्दारिताका साथ हातमा नेल लगाएर आफूले आफूलाई बाँधेर उभिँदा पनि दम छ भने लड्न आउनु भनेर लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, केपी ओलीको चुनौती हामीलाई स्वीकार्य छ। दलित लड्न तयार छ, दलित प्रतिकार गर्न तयार छ, हामीलाई स्वीकार्य छ, हो स्वीकार्य छ।
भनेको प्रधानमन्त्रीले दिनुभएको चुनौती अथवा लडाइँको निम्तो तपाईँलाई स्वीकार्य छ भनेको तपाईँहरू अब द्वन्द्वमा जानुहुन्छ त्यसो भए?
केपी ओलीले होइन, हामी होइन, तर केपी ओलीले दम छ भने लडेर लिएर जानु, कोही पनि दलितहरू त्यहाँ गएर बोल्यो भने कठाल्नो समातेर पार्टीबाट निकाल्छु भनेर जसरी पार्टीभित्र राजनीति गरिरहेका चाहिँ दलित समुदायलाई अपमान गरेर, सिङ्गो समुदायलाई अपमान गरेर जे खालको चाहिँ प्रतिक्रिया दिएका छन् त्यो गलत छ। काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व गरिरहेका अहिलेका लेखकले उनले यो त गृह मन्त्रालयको काम पनि थियो होला नि कम्तीमा चाहिँ, होइन? बजारमा के भइरहेको छ, आन्दोलन के भइरहेको छ, व्यवस्था गर्ने कुरा चाहिँ झन् उल्टो यसलाई चाहिँ दबाउने कुरा चाहिँ केही फरक पर्दैन, यसलाई चाहिँ दबाएर गइन्छ भन्ने कुरा र यिनलाई तह लगाइन्छ भन्ने खालको जुन भाषा छ केपी ओलीको, दलितहरू केपी ओलीले दिएको चुनौती स्वीकार गर्न तयार छन् र यसको प्रतिकार गर्न पनि तयार छन्, यसको प्रतिक्रिया जनाउन तयार छन् दलितहरू।
कि तपाईँहरूको भनाइ यो त होइन कि सबै दलहरूका नेताहरू आए होइन, एमालेका नेताहरू एमालेका कार्यकर्ताहरू कोही आएनन् भन्ने एउटा त्यो खालको आक्रोशपूर्ण अभिव्यक्ति त होइन यो।
दलित त्यो मात्र आक्रोश मात्र पनि होइन, एमालेका सांसदहरू हामीलाई रुँदै फोन गरेका छन्, एमालेका केन्द्रीय नेताहरू हामीलाई राति रुँदै म्यासेज गरेका छन्, भाइको दुःखमा दुःख साट्न सकेनौँ, भाइको पीडामा पीडा साट्न सकेनौँ भनेका छन्। हामीसँग त्यो छ प्रमाणहरू दिनुपर्ने ठाउँमा हामी त्यो देखाउन, हामीलाई त्यो आक्रोश केही छैन। हामीलाई भन्नुपर्ने वा हामीलाई केही छैन, नसुन्दा केही फरक पर्दैन, तर त्यहाँभित्र पनि दलितहरू जुन पीडाका साथ बसेका छन्, दैलेखको एउटा गाउँको कुनामादेखि संसदको कुनादेखि पार्टीको कुनासम्म दलितहरूलाई जसरी बाँधिएर राखेको छ, यो कुरा गलत छ। प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको कर्म, प्रधानमन्त्रीले हिँडेको बाटो त्यो दलितहरूलाई त चिनाउने खालको छ। हिजो जे खालको अपमान भयो त्यसलाई अझै मजबुत गरेर लिएर जाने केही फरक
भनेको दलितलाई मुक्ति दिलाउँछु भन्ने नेताहरू नै आज दलितको विरुद्ध लागेका हुन्छ त्यसो भए।
होइन। त्यो त यो प्रधानमन्त्रीले सुधार्नु पर्ने होइन। घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हात जोडेर प्रधानमन्त्री बन्ने दौडमा, प्रधानमन्त्री बन्ने चटारोमा मैले यत्रा दलितहरूलाई छोडेर हिँडेछु, मैले यत्रा दलितहरूलाई नसुनेर हिँडेछु, मलाई माफ गर्नु, पहिलोचोटिमै माफी मागेर यो सच्याउनु पर्ने होइन।
अनि सच्चाएको छ नि त उहाँले क्याबिनेटमा एकजना राज्य मन्त्री त राख्नु भएको छ नि त, राज्य मन्त्री त बनाउनु भयो त।
महिनौभित्र क्याबिनेटमा गएको छैन, यो राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन, त्यो पनि काङ्ग्रेसले पठाएको, एमाले दिएको होइन, अहिलेको प्रधानमन्त्रीको पार्टीको होइन। काङ्ग्रेसले एउटा राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन। आजको क्याबिनेटमा एकजना दलितले पनि उपस्थिति जनाउन नपाउने भन्ने हुन्छ? एकजना दलितले त्यहाँभित्र गएर कुरा चाहिँ सुन्न नपाउनु, प्रस्ताव लिन नपाउनु। त्यसैले हामीलाई के हो भने दिने नदिने कुरा होइन। अब केपी ओलीसँग फाइनल फाइट हुन्छ, दलितहरूले केपी ओलीसँग फाइनल गेम खेल्छन् होइन र भने केपी ओली जे चाहन्छन् त्यो दिन्छ।
कस्तो खालको फाइट हुन्छ त्यो स्पष्ट पार्नु।
केपी ओलीले चाहने कुरालाई चाहिँ दलितहरू दिन, रिप्लाई दिन तयार छन् दलितहरू। केपी ओलीको जवाफको जवाफी कारवाही गर्न दलितहरू तयार छन्।
भनेको शान्त भएको देशलाई अशान्त पनि बनाउन सक्नुहुन्छ भन्ने कुरा हो यो।
होइन, यो केपी ओलीले के चाहेको? केपी ओलीले यो महिनौ बित्दा पनि चाहेको चाहिँ के हो? सुनवाई नै न एउटा गल्ती गर्ने, दोस्रो कुरा यस हो।
होइन, त्यसको लागि त वार्ता हुनुपर्ने होला नि त, वार्तामा जानु पर्ला।
वार्ता कसले भनेका छौँ? हाम्रो त वार्ताको चारैतिरको हाम्रो त ढोकै छैन, सबै खुल्ला छ हाम्रो त। तर कम्तीमा सरकारले यो प्रति ध्यान आकर्षण हुनुपर्थ्यो कि पर्दैन? यसरी सरसर्ती हेर्ने हो भने करोडौँ मान्छे गर्ने हत्या गर्ने हिटलरभन्दा यत्रा मान्छेलाई चाहिँ अपराधी जस्तो बनाएर राख्ने शास्त्र लेख्ने मनुभन्दा हिटलरभन्दा हजारौँ गुणा अपराधी, पापी, कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली हो। हिटलरले च्वाट्टै मान्छे काटे, मान्छेलाई कम्तीमा पीडा नदिएरै भए पनि मारे, तर जिउँदो मान्छेलाई हातखुट्टा बाँधेर अपराधी जस्तो बनाएर यत्रो चाहिँ अपमानमा परेका समुदायलाई चाहिँ न्याकेर च्यापेर बुटले च्यापेर आफू त्यो अपमानित मानिसहरूको प्रधानमन्त्री बन्ने, घृणित मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितहरूको प्रधानमन्त्री बन्ने वा दबाएर राख्ने र त्यसको तानाशाह बन्ने जे खालको प्रवृत्ति देखाएका छन्, यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ, यो शुभ सङ्केत होइन।
पछिल्लो समय के सम्म कुरा सुन्यो भने अहिलेको नयाँ बनेको समीकरण बनेसँगै खगेन्द्र सुनार आफूलाई नै बाँधिएर भनौँ नेल लगाएर जुन माइती घरमा प्रदर्शन गरिरहेका छन् त्यो कतैबाट परिचालित पात्र नहुने, अहिलेको सरकारलाई जसरी भए पनि चाहिँ असफल बनाउन छ अथवा अयोग्य हुन् केपी ओली भनेको यो देशमा चाहिँ मतलब यो खालको जुन नेतृत्व गरिरहेका छन् ती नेतृत्व गर्ने पात्र होइनन् भनेर परिचालित गराउनलाई अथवा त्यो नराम्रो देखाउनलाई चाहिँ यहाँलाई परिचालित गरियो भनेको छ। भारतबाट यहाँ सञ्चालित हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँ भारतबाट सञ्चालित हो कि नेपालकै पात्र हुनुहुन्छ?
तपाईँलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ? कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ? कति रुपियाँ दियो, कति रुपियाँ हो तपाईँको टाउको मूल्य, तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? सञ्चालित परिचालितका कुरा पछि गरौँला, तर पहिला कोही मान्छेसँग त्यो होइन आरोप त लाग्यो, आरोप त लाग्यो त त्यत्रो ठुलो देशसँग मलाई जोडेर हेरिदिनु भयो, धन्यवाद छ।
होइन, आरोप त तपाईँलाई लाग्यो नि त, तपाईँ आरोप परिचालित हो कि होइन भन्ने कुरा त।
मैले त बुझेको छु मेरो हाइट पुगेछ, होइन मलाई होइन ठिक छ त, धन्यवाद छ।
किनकि तपाईँ योभन्दा अगाडि भारत गएर भ्रमण गरेर आउनुभयो, त्यस लगत्तै फेरि माइती घरमा साङ्ला बाँधेर बस्नु भएको छ।
भारतमा म मात्रै गएको छैन, लाखौँ 20-25 लाखभन्दा धेरैको सङ्ख्यामा दलितहरू बसेका छन्। अस्ति मात्रै पनि सरकारहरू पुगेर आयो, त्यसैले हामीलाई भारतै जान नहुने भन्ने चाहिँ होइन हामी समुदायको बिचमा। तर हामीलाई जत्रो ठुलो देशसँग तुलना गरेर हेरियो, त्यो एउटा दलितलाई भारतसँग जोडेर हेर्ने भनेको दलितको हाइट बढ्दो छ भन्ने हो। आरोप लाउने होला, धन्यवाद छ, तर मैले भन्ने यति मात्रै हो, कोही मान्छे 2-4 पैसाको लागि एक दिन आएर गर्थ्यो भने यो स्टन्ट हो भन्न सकिन्थ्यो, एक दिन आएर प्रदर्शन मात्रै हुन्थ्यो भने यो कहीँबाट परिचालित हो भन्ने। तर को मान्छे तयार छ कि महिनौ महिनासम्म हातखुट्टा बाँधेर माइतीघर मण्डलामा यो घाम पानी नभनेर यो वर्षाको समयमा यो भदौरे झरीमा चाहिँ कति रुपियाँमा मान्छे यहाँ बस्न तयार हुन्छ? त्यसैले तपाईँले भनेको जस्तो आरोपको लागि आरोप लगाउने कुरा, दलितहरूलाई घृणित गरेर बोल्ने कुरा त यो हिजो पनि थियो, आज पनि छ, आरोप लगाइन्छ, त्यो आरोपको कुनै तथ्य छैन।
अब के हुन्छ, कसरी तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ, कहाँ जान्छ, कहाँ पुग्छ यो?
असोजको 3 गते बिहानको घाम झुल्किँदै गर्दै गर्दाखेरि हजारौंका सङ्ख्यामा दलितहरू काठमाडौँमा झुल्किनेछन्। प्रत्येकले एउटा हातमा बोर्ड लिनेछन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको शालिग अगाडिपट्टि, सिंहदरबारको उतापट्टि उभिएर पृथ्वीनारायण शाहलाई जस्तै चोर औँला ठडाएर दलितलाई खै भनेर एकचोटि सिंहदरबारसँग आँखा जुदाउने दलितहरूले तयारी गरिरहेका छन्।
भनेको असोज 3 मा तपाईँहरूको पुस्तक तयारी छ।
घाम हो काठमाडौँमा असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एकछिन आफ्नो लागि चाहिँ एकचोटि काठमाडौँ जाउँ भनेर हामी सबैलाई अपिल गरेका छौँ।
कसैको मुटु बिरामी छ भने काठमाडौँमा आउनुहोस्, डाक्टरलाई मुटु चेक गराउनुहोस् र सँगै सरकारको मुटु पनि चेक गर्नुहोस्। आफ्नो प्रेसर डाक्टरलाई देखाउनुहोस् र सरकारको प्रेसर पनि नाप्नुहोस्। आफ्नो सुगरको लेभल पनि हेर्नुहोस् र केपी ओलीको सुगरको लेभल पनि हेरौँ। अब एकैचोटि सबैको नाडी छाम्ने बेला भएको छ।
भनेको असोज 3 गते दलितहरूले आफ्नो शक्ति प्रदर्शन गर्छन्। त्यसो भए
शक्ति प्रदर्शन अब मानिसहरूको त्यो उपस्थिति त एउटा शक्ति नै हुनेछ, तर दलितहरू शक्ति प्रदर्शन वा कसैसँग न्यु खोज्ने, बदला लिने कसैका विरुद्धमा भन्दा पनि संविधानमा लेखेका कुरा खोइ वा अहिले गरेको सरकारको घृणा र यो अपमानको विरुद्धमा एकचोटि त्यो दिन हजारौंका सङ्ख्यामा काठमाडौँमा आउने दलितहरूले एउटै प्रश्न गर्नेछन् कि दलितलाई खै इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू बलिदान गर्ने यसरी नेल लगाएर जिन्दगी वनवास बस्ने वा कारावास बस्ने हो, दलितहरू घरवास छोडेर बस्न तयार छन्। अन्यथा हामीले गरेको योगदान र बलिदानलाई चाहिँ व्यवस्था गरेर सरकारले गरेको यो घृणा र दिएको पीडाका विरुद्धमा एउटा प्रश्न गरेर चाहिँ दलितहरू आउँदैछन्। दलितलाई खै भनेर सोध्ने दलितले तयारी गरिरहेका छन्। धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार। अब केही समय हामीले यसलाई संविधान दिवसको दिनसम्म कम्तीमा संविधान बनेको संविधान दिवसको दिनमा चाहिँ हामीले एउटा कार्यक्रम गरेर अब यो प्रतिबद्धता प्रतिबद्धता त क्रमशः त हुँदैछ, भइरहेको पनि छ। आज अब तपाईँ आउनुभयो, यस्तै खालको एउटा आज चाहिँ भएको छ। असोजको 3 गतेको एउटा कार्यक्रमको तयारी गरिरहेका छौँ। अब यसलाई अलिकता लामै समय पनि दिनुपर्छ भने पनि दिन पर्यो। अब एउटा खालको हजुर अहिले हजुरले जे कुरा भन्नुभयो समाजका चौतर्फी रूप जताततै देखिएको यो समस्यालाई चाहिँ समाधान गर्ने सन्दर्भमा अब अगुवाले त तपाईँहरूले त आँट गर्नुभयो, फेरि यो तपाईँहरूलाई इतिहासले बडो सम्झिने कामै तपाईँहरूले त एउटा आँट गरेर त्यो खोला तरेरै आइसक्नुभयो। आज तपाईँको यो उपस्थिति पनि हाम्रो जित हो। फेरि कम्तीमा यो चेतना भएका मान्छेहरूले यो खालको उपस्थिति यो एउटाले मात्र अहिले हजुरले भनेको जस्तो यो संसारमा जति पनि जिउँदछन् बाहुन छेत्री वा जसलाई हामीले गैर दलित भनेका छौँ तिनले यो जात बनाएको होइन फेरि। तर कसैलाई हिजो सजिलो बनाउन, आफूलाई ठुलो देखाउन, अरूलाई सानो बनाउने जुन मानसिकताबाट काम गरियो, कम्तीमा आज बुझेर आएका मान्छेले त यो कुरालाई हटाइदिनु पर्यो भन्ने नै हो। फेरि यहाँ हाम्रो यो कुनै साम्प्रदायिकता भड्काउने, कसैलाई मार्ने काट्ने, यो बदला लिने यो विरोध कार्यक्रम चाहिँ होइन। फेरि सचेत होइन, एउटा हामी एउटा सचेत भनौँ, अझै यसलाई जागरण भनौँ।
गलत कुरो चाहिँ विरोध गर्नु पर्छ, त्यो रिस गलतको चाहिँ विरोध पनि गर्ने किन
जसरी हामीले दलितका लागि दलित किन भन्यौँ भने कम्तीमा आफूलाई परेको पीडाको सन्दर्भमा पीडित त एक ठाउँमा हुनु पर्यो, पीडा परेका मान्छे र
दलित ठिक, कमसेकम दलित भन्नु त ठिक, तर दलित मात्रै भन्नु भएन, दलित
कम्ती मात्रै हुँदैन, दलितलाई मात्रै हामीले भनेनौँ। कम्तीमा दलितका लागि दलित चाहिँ जुटौँ पहिला, आफ्नो लागि चाहिँ आफू चाहिँ जुटौँ पहिला।
ठिक हो।
अरूले सिम्पथी जनाउने कुरा, सहभागिता जनाउने कुरा भोलि बाध्यकारी भएर वा बुझेर वा बाध्य भएर आउने कुरा त भोलिको एउटा भइ नै हाल्यो। तर कम्तीमा यो हौँ भन्ने छ। नयाँ पुस्तामा चाहिँ एउटा जागरण पैदा भएको छ। कम्तीमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न जे हामीले सिर्जना गऱ्यौँ। भले योभन्दा पहिला तपाईँले यो प्रश्नको लागि त धेरै लड्नुभयो, धेरै चाहिँ त्यो गर्नुभयो, जसरी तपाईँले बाबा साहेब अम्बेडकरको कुरा गर्नुभयो, यस्ता धेरै महान योद्धाहरूले त लडे, तर कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आजको तपाईँले अघि भनेको जस्तो कम्तीमा हिजो राजा महाराजा तानाशाह भनिएकाले पनि दलितलाई एकजना भए छेउमा बस्न देऊ भन्दै गर्दा आज केपी ओली जस्ता महान भनिएका मान्छेहरू आउँदै गर्दा पनि एकजना दलितले सिंहदरबारभित्र पाइलो टेक्नै नपाउने कुरा चाहिँ त्यति मिठो भएन। नयाँ पुस्ताहरू स्वस्फूर्त ढङ्गबाट आइरहेका छन्। सबैको बिचमा चाहिँ एउटा प्रश्न बनेको छ, यो प्रश्न बनोस् भन्ने नै हाम्रो चाहना हो। कम्तीमा चाहिँ
ठिक छ। त्यसो कमसेकम यो विभिन्न दलित सङ्गठनहरू र दलहरूको बिचमा पनि जुन विभाजन भएको छ नि, मुद्दामा चाहिँ मिल्नु पऱ्यो। जुन पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो आस्था अनुसारको पार्टीमा लाग्नु स्वाभाविक हुन्छ। बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सब दलितहरू एक ठाउँमा आउने, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ नि त, फेरि फुटाबाट राज गर्ने डिभाइड रुल अन्तर्गत फेरि सबै दलितहरू एक ठाउँमा आउने, सङ्घ संस्थाहरू राजनीतिक दलका प्रतिनिधिहरू आउने, सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने, त्यसरी एउटा सिर्जना गर्न सकियो।
यसलाई चेप्नु त, यो चेप्नु त, मलाई दिनु त, यो चेपेर।
र सँगसँगै चाहिँ मेरो धार्मिक सांस्कृतिक संस्थाहरू पनि उहाँहरूलाई पनि हामीले विनम्रतापूर्वक आग्रह गर्नुपर्छ, धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ तपाईँ हामी सबैले, तब नै धर्म बलियो हुन्छ होइन। विभेदहरू अन्त्य गरियो, सबैको नीति स्वामित्व लियो भने त हिन्दू धर्मै बलियो हुन्छ नि। भने 13-15% जुन दलित उहाँहरू धेरै त उहाँ हिन्दू नै हो नि त। नेपालको सन्दर्भमा तराई मधेसको भनियो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा यो सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरे, हामी पनि समान छौँ भन्यो भने त हिन्दू धर्मले फाइदा पुग्छ नि। फेरि यो धर्म विरोधी कुरा पनि हो होइन। फेरि यसरी पनि उहाँहरूले सम्झाउनु पर्छ भन्ने मेरो आग्रह।
ठिक हजुरले भनेको जस्तो। र दोस्रो कुरा के हो भने अब आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बस्यो, यो खालको मानिसहरू के पनि भन्छन् भने हामीलाई यो साम्प्रदायिकता भड्काउन थाल्यो।
हामीले आजसम्म कहीँ कतै पनि हत्याको बदला हत्या भनेनौँ, बलात्कारको विरुद्धमा बलात्कार भनेनौँ। 6-6 जना मान्छेलाई मारेर भेरी नदीभित्र फाल्दै गर्दा पनि एकजना दलितले पनि भेरी नदीभित्र चाहिँ पारी चाहिँ ढुङ्गा हानेन। त्यो आन्दोलनको अगुवाई पनि मैले नै गरेको थिएँ। 10 गते घटना भयो, 12 गतेबाट मैले जाजरकोटमा एउटा आन्दोलनको प्रारम्भ गरेको थिएँ।
तपाईँ दैलेख कहाँ भने
हो, मेरो घर दैलेख हो, म पत्रकारिताको ब्याकग्राउन्डबाट आएको हुँ, रेडियो टेलिभिजन मेरो ब्याकग्राउन्ड हो। त्यसैले अहिले हामीले चाहिँ भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने कथित उपल्लो जात र फेरि उपल्लो जातको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित यी दुइटै गलत हुन् भन्ने हो। कम्तीमा एउटा यो जागरणको अभियान सुरु गरौँ, एउटा चेतनाको अभियान सुरु गरौँ। तपाईँपछि स्वाभाविक रूपमा दोस्रो पुस्ताको पालो आउँदै गर्दा भोलि हामीले समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हिंसामा बदलामा आधारित हुनु हुँदैन, बदलिने कुरामा चाहिँ आधारित हुनुपर्छ भनेर। त्यसकारण हामी अरूलाई बाँध्न सक्दैनौँ डाक्टर साहब, त्यसैले हामी चाहिँ आफूले आफूलाई बाँधेरै भए पनि एउटा सिम्बल चाहिँ एउटा चाहिँ कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा thank you doctor साहब।
ठिक छ, ठिक छ। अनि यो सिम्बोलिक हो, जागरण आउनु ठिकै छ, ठिक। ल ल अगाडि बढ्नुहोस्। हामी होइन, हामी पुरै तपाईँको साथमा हुन्छ है, ढुक्क हुनु है, साथमा हुन्छ। अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नुपर्छ, हामी साथ।
डाक्टर साहब, यहाँहरूले जस्तो यहाँ त अब जनयुद्धको एउटा नेतृत्वकर्तै हुनुहुन्छ, एउटा हस्ती नै हुनुहुन्छ होइन, तपाईँहरूले यही खालको
ल अलिक पर पर सरेर उ गरौँ।
हुन्छ हुन्छ,
मुद्दाहरू पनि उठाउनु भयो, लाग्दैन आज फेरि सडकमा दलितलाई खै
कसो कलम
भइहाल्छ भइहाल्छ।
भनेर माग्नुपर्ने अवस्था सिर्जना भइरहेछ अथवा त्यो खालको अवस्था देखिएको छ, त्यही सन्दर्भमा तपाईँ भेट्न पनि आउनु भएको छ भनेको तपाईँहरूले पनि खासै त्यो उपलब्धि दिन सक्नु भएको रहेनछ अथवा त्यो मुद्दाले किनारा पाउन सकेको रहेनछ भन्ने पनि यो अनुभूति दिलाएको हो यो घटनाले अथवा यो परिदृश्यले?
होइन, यता सुन्नुहोस्, पहिलो कुरो त क्रान्ति भनेको एउटै झट्का पुरा हुँदैन। यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भनेर मैले पटक पटक भनेको छु। र संविधान बनेपछि पनि यो आधा गिलास भरिएको छ, आधा खाली छ भनेको छु। आधा खाली भनेको यिनै विषय हो। त्यसो भएको हुनाले जे छ आधा गिलास त बचाउँ, फेरि यसको अर्थ केही पनि भएन भन्ने जुन एक थरी थियो, आधा गिलास पनि घबराइदिउँ फेरि पछाडि फर्क्यौँ भन्नेसँग त सहमत हुन सकिँदैन। तर हामी जति उपलब्धि छ यसको रक्षा गर्दै अगाडि अपुग कुरालाई पुरा गर्न अगाडि बढ्नुपर्छ। र संविधान अहिले उहाँले जुन भन्नुभयो संविधान भएकै त कार्यान्वयन गर, किन म आफै चाहिँ संविधानको एउटा निर्माता मध्येको संवैधानिक समितिको सभापतिको नाताले र मलाई अहिले पनि याद छ, त्यहाँ त्यति बेला हामीले कमसेकम महिला र दलितलाई चाहिँ समानुपातिक आधारमा चाहिँ पर्सेन्टेजै तोकौँ भनेको थियौँ हामीले क्या। महिलाको चाहिँ तोकियो 33% भनेर होइन, तल पनि अनिवार्य भनेर गरियो, तर दलितलाई पनि त्यसरी राखौँ भने पहिलो ड्राफ्टमा थियो। मसँग अहिले पनि छ, म एउटा आर्टिकल लेखिरहेको छु मैले, त्यहाँ चाहिँ सिधै म प्रकाशित गर्छु। त्यहाँदेखि यी कुरा पुरा हुनु पऱ्यो।
भनेको संविधान त लेखेका कुराहरू पनि आजको अवस्थामा दलितको लागि पुर्याउन नसक्नु कारण चाहिँ के हो त? कारक तत्त्व के हो त्यो?
अनि के हो भने तपाईँहरू असहमत हुन सक्नुहोला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भए नि त्यो कार्यान्वयन हुन्छ। जस्तै कुनै आमाले बच्चा जन्माइन भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रोसँग बच्चा हुर्कन्छ। तैँले आमाले गलत त्याएर चाहिँ कुनै धाई आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले त उति स्याहार समार त गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लायकका थिएनन् भन्ने हो त त्यसो भए?
होइन, तिनलाई पाखा लगाइयो, के लागेका थिएन उनीहरू त बलिया, यथार्थवादी जहिले पनि बलिया हुन्छन्, शासकहरू जहिले पनि बलिया हुन्छन्। र यो त चाहिँ यो उत्पीडन विभेदमा परेकाहरू, अलि अगुवा चेतना भएका मान्छेहरूले यो क्रान्ति परिवर्तन ल्याएका थिए। तर चाहिँ क्रान्ति त फेरि हामीले एउटा ढङ्गको सम्झौतामा गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनै पुरानो शक्ति फर्केर आए। धेरै किन कोट्याउनु भयो अलि ल भनेपछि नि बुझिहाल्नुहुन्छ तपाईँले है। ल ल धन्यवाद है।
हस्, thank you doctor साहब,
ल है, अगाडि बढ्नुहोस् है।
thank you.
ल है, है ल।
सर, यो एउटा नि बुढीगण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो? तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो।
त्यो मुखले राम राम बगलीमा छुरा हो, के हो भने मुखले राम राम बगलीमा छुरा हो। ल धन्यवाद छ। ओहो, पर्दैन अहिले
आएन अझै।
हुन पर्दैन अहिले।
तपाईँले के गर्नु भएको छ यसलाई?
हामीले केही भन्नुपर्छ?
ए यताबाट ल्याउँ, रोक्नु रोक्नु, अब यहाँबाट ल्याउनु। त्यसो भने त खै उठाउनु त।